अब धामी नाच नाच्दा नाच्दै नाच्दा नाच्दै त कता पस्यो कता गयो। खैर, मलाई अझै पनि आश छ उहाँहरू अब परिस्थितिको आकलन भइसक्यो होला, अब आउनुहोस्, बुझिसक्नु होला नि, अब त आउनुहोस्, अब आउनुहोस् पार्टी। तपाईँको अध्यक्ष पद खोस्या छैन, मलाई थाहा छ नि, अध्यक्षकै लागि मरिमेट्ने मान्छे हो तपाईँहरू, खोस्या छैन, अहिले पनि छँदैछ अध्यक्ष पद, आउनुहोस्। वरिष्ठ नेताहरूका पद पनि छँदैछन्, आउनुहोस्, बस्नुहोस्। उहाँहरू रन्थनिएर कुद्नुभएको छ, कहाँ कहाँ कुद्नुभएको छ, कहाँ कहाँ कुद्नुभएको छ, मनपरी बोल्नुभएको छ, मुख छाड्नुभएको छ, जथाभावी बोल्नुभएको छ। यस्तो हुँदाखेरि पनि केपी ओली मुस्कुराउने के भयो? चुनाव हुँदैछ, चुनाव हुँदैछ, हामी जित्दैछौँ, के हुँदैछ? चुनाव भनेकै त्यही हो, कसैले जित्ने कसैले हार्ने। आउनुहोस् पार्टीमा, आउनुहोस् पार्टीमा, आउनु भन्ने चुनावमा आउनुहोस्, अरू केही भएको छैन। अब प्रदेश नम्बर 1 का साथीहरूसँग म भन्न चाहन्छु, नाम 1 नम्बर भएपछि काम कति नम्बरको हुनु पर्यो? नाम चाहिँ 1 नम्बर, काम चाहिँ 7 नम्बर। 1 नम्बर नाम राखेपछि प्रदेश नम्बर 1 ले त नाम फेर्नै मानेको छैन। 1 नम्बर हामी छौँ, 1 नम्बर भन्छ। यो चुनावमा देखाउनु पर्यो हामी 1 नम्बरै हौँ भनेर। देखाउनु परेन हाम्रो साथीहरूले, 1 नम्बरै हौँ भनेर देखाउनु पर्यो। त्यहाँ विशुद्ध खालका तत्त्वहरू, गलत खालका तत्त्वहरू, धोकेबाज तत्त्वहरू, त्यस्ता तत्त्वहरूलाई सबक सिकाउने बेला यही हो। देशप्रति बेइमानी गर्नेहरूलाई जनताले सबक सिकाउने बेला यही हो। वामपन्थी आन्दोलनप्रति बेइमानी गर्नेहरूलाई वामपन्थीहरूले सबक सिकाउनु पर्ने बेला यही हो। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू धनुबाट छुटेका बाण जस्तो गतिशील हुनुपर्दछ, अत्यन्त तीव्र गतिका साथ आफ्नो लक्ष्य भेदन गर्ने त्यो सामर्थ्य बोकेका गतिशील हुनुपर्छ। म खास गरी हाम्रा युवाहरूलाई, नयाँ पङ्क्तिका भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू कि मनमा एउटा कुरा बाहिर अर्को कुरो राख्ने यस्ता तत्त्वहरूको भ्रममा कतै नपरी आन्दोलनको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, लोकतन्त्रलाई साँचो अर्थमा कार्यान्वयन गर्दै अगाडि बढाउने काम र विकासलाई, भोलि देशको विकासलाई सुनिश्चित गर्ने काममा तपाईँहरू लाग्नु पर्यो, अगाडि बढ्नु पर्यो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसमा हामीले छलफल गऱ्यौँ, अब आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ। हाम्रो विकासको दर उच्च दरका साथ, तीव्र गतिका साथ विकास अगाडि बढिरहेको थियो। कोभिडले हामीलाई अलिकति पछाडि पार्यो, तर हामी माइनसमा गएनौँ। दुनियाँभरि जुन तहको विच्छेद बनायो कोभिड-19ले, हाम्रो जनजीवन वा हाम्रो अर्थतन्त्रलाई त्यस ढङ्गले छेद विच्छेद बनाउन सकेन। तैपनि हामीलाई क्षति, बहुतै ठुलो क्षति पुर्यायो र त्यो ठुलो क्षतिबाट अब हामी बिस्तारै छुटकारा पाउँदैछौँ र अब कोभिडको भ्याक्सिन निकट भविष्यमा आउँदैछ। त्यसपछि हामी कोभिड नियन्त्रण गरेर हाम्रो विकासको गतिलाई अझ ज्यादै तीव्रता दिनेछौँ। 2 वर्ष गत आर्थिक वर्षको फागुन, चैत, वैशाख, जेठ, असार यी महिनाहरू कोभिडद्वारा प्रभावित भए। खास गरी चैत, वैशाख, जेठ, असार 4 महिना त लकडाउनमा बित्यो। यसरी हामीलाई कठिनाइको धेरै सामना गर्नु पर्यो। अब हामी त्यसबाट छुटकारा प्राप्त गर्दैछौँ। हाम्रा विकासका प्रयासहरू अहिले पनि थुप्रै विकासका कामहरू अगाडि बढेका छन्, थुप्रै। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। साथीहरूले आफ्ना ठाउँमा, आफ्ना गाउँमा बाटाघाटाहरू बनेका, खानेपानी पुगेका, बिजुली पुगेको, कृषिको क्षेत्रमा आधुनिकीकरण कसरी गर्ने त्यसको एउटा लहर सिर्जना भएको, नयाँ जागरण, नयाँ अभियान देश विकासको अगाडि बढेको, यी कुराहरू देख्नु भएको छ। यस्तो प्रतिकूल अवस्थामा पनि हामीले कसरी काम गरेका छौँ साथीहरूले देख्नु भएको छ। सायद ठुलै देशमा पनि यस्तो रेकर्ड कम होला, एकै दिन 309वटा हस्पिटलको शिलान्यास होस् नेपालमा भएको छ। अस्ति भर्खर मात्रै हामीले गरेका छौँ 309वटा अस्पताल एकै दिनमा। यद्यपि 396वटा गर्ने हाम्रो योजना थियो, तर त्यसमा केही प्राविधिक कारणहरूले त्यसै दिन गर्न सकिएन। तर एकै दिनमा मात्रै पनि हामीले 309वटा अस्पताल शिलान्यास गर्यौँ। अर्थात् हाम्रो विकासको आकांक्षा र हाम्रो प्रयास असाधारण छ। विकासको हाम्रो चाहना पनि असाधारण छ र हाम्रो प्रयास पनि असाधारण छ। अहिले निर्वाचनमा जाँदा देश सङ्कटमा पर्यो भन्छ। अहिले नभए पनि त 1.5 वर्षपछि त निर्वाचन हुन्थ्यो, भनेपछि 1.5 वर्षपछि त देश त सङ्कटमा पर्ने नै रहेछ। यी मान्छेहरूको परिभाषामा के भने निर्वाचन भनेको देश सङ्कटमा पर्नु रहेछ, अथवा निर्वाचन नगर्ने प्रणाली यिनलाई चाहिया रहेछ। सत्ता कब्जा गर्ने, जनताको अभिमतमा नजाने, जनताको भोटमा नजाने, जनादेश नमान्ने भन्दाखेरि जनादेश भन्ने, लोकतन्त्र नमान्ने, लोकतन्त्रको नाम जप्ने। तपाईहरूले सुन्नु होला, अदालतले यदि हामीले भनेको मानेन भने हामी जनताद्वारा फैसला गर्छौँ, जनता नै सबैभन्दा। ए बाबा, लोकतन्त्रमा जनता त सार्वभौम सत्ता छ, महान छ, तर स्वतन्त्र न्यायालय पनि हुन्छ। लोकतन्त्रमा स्वतन्त्र न्यायालयले स्वतन्त्र ढङ्गले फैसला गर्छ, गर्न पाउनुपर्छ, त्यो लोकतन्त्र हो। जनता सार्वभौम छन् भनेपछि अदालत चाहिँदैन, लोकतन्त्रमा अदालत हुँदैन। जनता सार्वभौम छन् भनेपछि कुनै अड्डा चाहिँदैन, जनता सार्वभौम छन् भनेपछि पार्लियामेन्ट चाहिँदैन, जनता सार्वभौम सत्ता सम्पन्न छन् भनेपछि सरकार चाहिँदैन। लोकतन्त्रका मूल्य मान्यताहरू हुन्छन्। जनता सार्वभौम छ, अन्तिम निर्णय, अन्तिम फैसला जनताले गर्छ जस्तो आगामी निर्वाचनमा गर्नेवाला छ। निर्वाचन सम्झिएपछि तर केही केही निर्वाचन भन्यो कि जला सपनामा पनि निन्द्रामा पनि जाग्छन् निर्वाचन, निर्वाचन। अनि कुरा गर्ने लोकतन्त्रका। निर्वाचन भनेपछि जनतालाई दिएको दुःख, जनताका अगाडि ढाँटेका कुराहरू, जनतालाई दिएका प्रताडना, देशका विरुद्ध गरेका कुकर्महरू सबैको हिसाब किताब जनताले गर्छ भन्ने थाहा छ। त्यसै कारण निर्वाचन भनेपछि थुरुरु। मैले विश्वास लिएको छु यसपल्ट साथीहरूले यस्तो सक्रियता देखाउनु हुनेछ, यस्तो एकता देखाउनु हुनेछ, यस्तो गतिशीलता देखाउनु हुनेछ जसबाट प्रदेश नम्बर 1 प्रदेश नम्बर 1 कै रूपमा उदाउनेछ।
म कुनै बैगुनी केटाकेटीको बारेमा कुरा गर्न चाहन्न। हाम्रै प्रदेशमा पनि त्यस्ता देखिया छ। दौडी दौडिकन गएर भोट मागेर यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो गरियो। एक दिन त पुक्का लात्तलाई हानेर भाग्यो। को भनेर यसो हेरे त उही केटो। यस्तोमा अल्झिनु हामीलाई छैन, हामी अल्झिँदैनौँ, हामी अगाडि बढ्छौँ। युवाहरूको कुनै कमी छैन, त्यसकारण युवाहरू एकदम अरू पनि नयाँ युवा साथीहरूलाई समेटेर, व्यापकलाई समेटेर, भ्रममा परेकालाई पनि भ्रममुक्त गरेर अगाडि लिएर जाउँ। तपाईँहरूको सक्रियताले देशलाई अझ सजिलो बाटोमा अगाडि बढाउन, सजिलो बिन्दुमा पुर्याउन महान योगदान गर्न सकोस्। तपाईँहरूका मेहनत सफल हुन सकुन्। धेरै धेरै शुभकामना भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। केही मान्छेहरू अस्ति केन्द्रीय कमिटीको बैठक बोलाएँ मैले, महासचिवले बोलाउनु भयो, मेरो परामर्श। केन्द्रीय कमिटीको बैठकमा केही नेताहरू आएनन्। टाउको दुख्यो कि पेट दुख्यो कि केही भयो कि कसैको बिहे भोज यताउता थियो कि किन आएनन् थाहा भएन। पछाडि निर्वाचन आयोग पुगेका रहेछन्। असली हामी हौँ पार्टी, अचम्म लाग्यो। असली पार्टी हामी हौँ, पार्टी हाम्रै हुनुपर्छ, सूर्य चिन्ह हाम्रै हुनुपर्छ, हामी नै पार्टी हौँ भनेर निर्वाचन आयोग गएछ। अनि पार्टी तपाईँहरू नै हो भने ठिक छ नि त, आउनुहोस् न त, केन्द्रीय कमिटीमा आउनुहोस् न, किन भाग्यो? केन्द्रीय कमिटीको बैठकमा नआउने निर्वाचन आयोग गएर यो बर्मजियामा पनि यस्तो हुँदैन, असली पेडा पसल, असली बुढाको पेडा पसल भने जस्तो असली मै हुँ भन्ने त्यहाँ पनि हुँदैन। यति साह्रो छ। त्योभन्दा हद नागेर बैठकमा नआएर अध्यक्षलाई थाहा छैन, महासचिवलाई थाहा छैन, निर्वाचन आयोगमा गएर चुनाव घोषणा हुनु भयङ्कर अपराध हो। त्यसो भने सूर्य चिन्ह किन चाहियो त तपाईँहरूलाई? उहाँहरू सूर्य चिन्ह चाहिँ दाबी गर्न जानुभएछ। सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन, उसले सूर्य चिन्ह त मेरो हो भन्नुभयो। एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन। अनि सूर्य चिन्ह हाम्रो हो भनेर हामी दर्ता गरेदेखि अहिलेसम्म त्यसै चिन्हबाट चुनाव लडेका छौँ। त्यो हाम्रो पार्टीको चिन्ह हो। प्रचण्ड र मेरो बीचमा 74 साल असोज 14 गते सहमति भएको थियो, चुनाव सँगै लडौँ, एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लडौँ। 14 गते सहमति भएको थियो, 16 गते उहाँले सहमति तोड्नुभयो। सहमति नतोडेको भए एकपल्ट कमसेकम उहाँले सूर्य चिन्ह लिएर लडेको हुन्थ्यो। सूर्य चिन्ह भएका मतदाताले अन्तै भोट हालेर उहाँलाई जिताइदिनु पर्यो, तर उहाँले सूर्य चिन्ह लिनु भएन। अहिले उहाँलाई सूर्य चिन्ह चाहिएछ। सूर्य चिन्ह चाहिन्छ भने बैठकमा आउने गर्नुहोस्, बैठकमा आउनु सूर्य चिन्ह चाहिन्छ भने। अर्को, उहाँहरू निर्वाचन हुनु हुँदैन, पुरानै संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालत जानुभएछ। उहाँहरूसँग कुनै तर्क रहन्छ, कुनै तर्क छैन। झुट, बेइमानी, फरेबीको सहारा लिएर उहाँहरू त्यहाँ बोल्न जानुहुन्छ।
फलानु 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 न्यायाधीश प्रधानमन्त्री कहाँ भेट्न गए यति बजेदेखि यति बजेसम्म। योभन्दा झुट, योभन्दा बढी ठुलो बेइमानी के हुन्छ? न्याय प्रणालीमाथिको विश्वास जनताको हटाउनका लागि न्याय प्रणालीमाथिको यो गम्भीर प्रहार, योभन्दा घिनलाग्दो कुरा के हुन्छ? उहाँहरू यस कुरालाई प्रमाणित गरेर देखाउन सक्नुहुन्छ? ती नाम गरेका न्यायाधीशजीहरूलाई मैले सायद कहिले भेटेको पनि छैन, यसपल्ट मात्रै होइन कहिले पनि सायद भेटेको छैन। मैले निर्णय नै गर्दाखेरि पनि सपना प्रधान महिलालाई उहिले भेटेको थिएँ मैले, प्रधान के अरे सर्वोच्चको न्यायाधीश हुनभन्दा अगाडि वकिल भएका बेला भेटेका थिएँ, देखेका थिएँ कुनै कार्यक्रममा, व्यक्तिगत भेटघाट भएको छैन कहिले पनि, कार्यक्रममा देखेको यस्तै कार्यक्रम। अरू न्यायाधीशहरूको नाम लिएको उहाँहरूलाई मैले देखेको पनि छैन, सायद चिनेको पनि छैन। अनि यति बजे यति बजे आएको भनेर झुट। एउटा पत्रिका जो झुट बोल्ने कर्तव्यको ठेक्का लिएर बसेको छ, हिजो सर्वोच्च अदालतले खण्डन गरिसक्यो, त्यसमाथि फेरि आज पनि के न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेकै हो भन्ने प्रश्न चिन्ह राखेर आज पनि समाचार छाप्छ। लाज पनि लाग्नुपर्ने हो। लोकतान्त्रिक संस्थाहरूमाथि को हमला, केही तर्क रहन्छ उहाँहरूसँग। अनि के भन्नुभएछ? मन्त्री परिषदले गरेको निर्णयमा संविधानका धारा खुलाइएको छैन। मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनमा जाँदा त्यसको निर्णय गर्दा धारा खुलाएर गर्नुपर्छ भन्ने कुन संविधानमा कुन कानुनमा छ? त्यति त कमसेकम बहस गर्न जाने, सर्वोच्च अदालतसम्म बहस गर्न जानेहरूलाई थाहा हुनुपर्छ नि त्यो संविधानको कुन धारामा छ, कुन ऐनको धारामा छ, कुन नियमावलीमा छ। त्यसपछि क्याबिनेटको निर्णय नभए पनि हुने हो, तर क्याबिनेटको निर्णय गरेर खुलेआम भनेर उहाँहरूको जस्तो लुकेर 3:30 बजे दर्ता गर्न लगेकोलाई बिहान 10:40मै म कहाँ आएको थियो भनेर किर्ते शनाखत गरेर चल्ने हाम्रो चलन छैन। हामीले मन्त्री परिषदमा निर्णय गर्दा नेपालको संविधान बमोजिम प्रतिनिधि सभा विघटन गर्ने र नयाँ निर्वाचनमा जाने भन्ने निर्णय गर्यौँ, स्वाभाविक हो। त्यसपछि त्यो निर्णय सिफारिस गर्दा प्रधानमन्त्रीले गर्ने हो। वकिलहरूलाई यति थाहा हुनुपर्छ नि, त्यो प्रधानमन्त्रीले सिफारिस गर्ने हो। प्रधानमन्त्रीले सिफारिस गर्दा संविधानको धारा 76, 76को 1 उपधारा 1, धारा 76को उपधारा 7 र संविधानको धारा 85 तथा हाम्रो आफ्नै देश र अन्य हाम्रै जस्तो संसदीय प्रणाली भएका देशहरूमा भएका अभ्यासहरूलाई समेत ध्यानमा राखी विघटनको यो सिफारिस गरेको छु भनेर मैले सिफारिस गरेको छु। त्यही कुरा कोट गरेर, त्यही कुरा उल्लेख गरेर राष्ट्रपतिबाट विघटन भएको छ। राष्ट्रपतिको विघटन नै सन्देहास्पद कठैभरि